यो फोटोमा तपाईले के देखिराख्नु भएको छ भने एउटा कुकुर र चितुवा टोयलेटमा बसिरहेछन् आरामले। एक कुनामा चितुवा छ, अर्को कुनामा कुकुर। तर केही एक मिनट अगाडि के भएको थियो भने नि, कुकुरलाई खान भनेर चाहिँ चितुवाले कुदाउँदै कुदाउँदै ल्याइरहेको थियो र कुकुर बिचरा डरले भागेर आफ्नो ज्यान बचाउनको लागि टोयलेटभित्र पस्छ। टोयलेटभित्र पसेपछि चितुवा पनि हाम फालेर आइपुग्छ। तर तत्कालै ढोका बन्द हुन्छ। तत्कालै ढोका बन्द भएपछि कुकुर एक साइडमा बस्छ, चितुवा अर्को साइडमा बस्छ। के भएको होला? किन चितुवाले चाहिँ कुकुरलाई नखाएको होला? अब दया पलाएर हो कि चितुवालाई होइन अचानक, या अथवा चितुवालाई चाहिँ एउटा बुद्धत्व प्राप्त भयो, बुद्धको अहिंसाको कुरा चाहिँ अब उसलाई अनुभव भएर हो? हो त होइन। यसको सिम्पल एन्सर छ सर्भाइभल। जब कुनै पनि एपेक्स प्रेडेटर छ नि, सिकारी जस्तो सुकै खुङ्खार सिकारी छ नि, संसारको चितुवा भनौँ, सिंह भनौँ, बाघ भनौँ, जब उसले चाहिँ आफ्नो लाइफको थ्रेट, लाइफकै थ्रेट आएको फिलिङ गर्छ नि, म मेरो जिन्दगी मेरो जीवनै समाप्त हुन्छ भन्ने फिलिङ गर्छ नि, उसले आफ्नो सिकारीपन तत्कालै छोडिदिन्छ। आफ्नो त्यो आक्रामक शैली तत्कालै छोडेर ऊ सर्भाइभलको लागि शान्त भएर बस्छ। यो संसारमा कैयौँ साइन्टिस्टहरूले रिसर्च गरेको कुरा, जस्तो ठुलो सुनामी आयो, भुइँ आयो भने र दुई एउटा बाघ र एउटा हरिण चाहिँ एउटा आइल्यान्डमा गयो, एउटा टापुमा गएर बस्यो भने हप्तौँ दिनसम्म पनि त्यो बाघले आक्रमण नगर्न सक्छ, जबसम्म आफ्नो अस्तित्वको, आफ्नो एक्जिस्टेन्सको चाहिँ उसलाई सुरक्षित महसुस नहोस् त्यतिसम्म उसले आक्रमण गर्दा पनि गर्दैन, उसले चुपचाप बसिरहन्छ। यो कन्टेक्स्ट किन लागेको भने नि, अहिलेको हाम्रो जुन फागुन 21 गते चुनाव हुँदैछ, फागुन 21 गते चुनाव जुन हुँदैछ नि, त्यो चुनाव चाहिँ सामान्य चुनाव हुनेवाला छैन, एक चुनावदेखि अर्को चुनाव हुनेवाला छैन। यो भनेको हामीले जसरी सर्भाइभलको लागि जुन एउटा परिवर्तनशील समय आउँदैछ नि, त्यस सामान्य चुनावमा त एक अर्कालाई गाली गर्ने होइन, 5-5 वर्षको चुनावमा फल्ना पार्टी यस्तो यस्तो ढिस्कना यस्तो भनेर गाली गलौजको राजनीति चलि नै रहन्छ। बट यो चाहिँ क्रिटिकल टाइम हो भन्ने लागेको छ मलाई, किनकि जेनजीको आन्दोलनपछि अब हामीले हाम्रो भविष्य कता लाने भन्ने कुरा चाहिँ हाम्रो हातमा छ यो चुनावमा। सो गाली गलौज जसरी सामान्य अवस्थामा नर्मल डेमा चाहिँ बाघले चितुवालाई, बाघले हरिणलाई खान्छ र त्यो आक्रमणको शैली बढिरहन्छ, सिकारी र शिकारको क्रम चलि नै रहन्छ यो नेचुरल प्रोसेसमा। त्यस्तै सामान्य चुनाव भएको भए त होइन एकअर्कालाई गाली दिएर नेपालको राजनीति चलि नै रहन्थ्यो। तर यो चाहिँ अब हामीले साँच्चीकै देशको दिशा कतातिर लाने त भन्ने चाहिँ मेन फोकस हुनुपर्नेछ यसमा। तपाईँले यदि फागुन 21 को चुनाव चाहिँ चुनाव मात्रै हो भन्ने बुझ्नुभयो भने देशको ठुलो समस्या तपाईँले चाहिँ एड्रेस गर्न सक्नु भएन। अबको 50, 60, 100 वर्षपछि देश कता जान्छ, कसरी लाने भन्ने खालको भिजन लाई चाहिँ तपाईँले देख्न सक्नु भएन भन्ने लाग्छ। त्यसैले यो चुनाव चुनाव होइन, तपाईँले एकदमै सोचेर मात्रै भोट दिनुपर्नेछ। किनकि अघि भने नि मैले, चितुवाले त खराब समयमा आफ्नो अस्तित्वकै सवाल आएको समस्यामा आफ्नो जुन सिकारीपन छ नि, उसको भित्रको प्रेडेटर स्वभाव हुन्छ नि, त्यसलाई प्रेडेटरी स्वभाव हुन्छ नि, त्यसलाई छोडिदिन्छ भने हामीले यो गाली गलौज छोडेर देश बनाउनको लागि कहीँ न कहीँ एउटा बिन्दु खोज्नै पर्छ, एउटा सहमति, सहकार्य, एउटा भिजनको बिन्दु, एउटा देशलाई कसरी छिटोभन्दा छिटो द्रुत गतिमा अगाडि बढाउने भन्ने एउटा त्यो पोइन्टमा गएर हामी मिल्नै पर्छ। अदरवाइज हामीले त्यो बुझ्दैनौँ र एक अर्कालाई त्यो सुनामी आइरहेको छ, त्यो सुनामीले आफ्नो अस्तित्व जान्छ भन्ने थाहा पाइ पाइ पनि हामी एक अर्कालाई बचाउन छोडेर एक अर्कालाई नै आक्रमण गऱ्यौँ भने, भुइँचालो आइरहेको छ, भुइँचालोबाट एक अर्कालाई बचाउन छोडेर एक अर्कालाई आक्रमण गरिरहेछौँ भने what will happen? हामी सबै सकिनेछौँ। सो यो चुनावले हामीलाई सकाउने होइन, यो हामीलाई आबाद बनाउने चुनाव हुनुपर्छ, बर्बाद गर्ने होइन। That's it.